अब 3 महिने तालिम नलिई बिहे गर्न नपाइने भएको छ। इन्डोनेसियामा बिहे गर्नको लागि 3 महिने तालिम पास गर्नुपर्ने नियम सुरु भएको हो।
आपा। अब बिहे गर्नलाई पनि तालिम हुने भइसकेपछि त नेपालमा नि यस्तो कानुन आयो भने त म त यहाँको टिचरै हुन्छु होला है। प्र्याक्टिकल चाहिँ गर्नु पाइन्छ पाइँदैन होला त्यो बिहेभन्दा अगाडि, त्यो बिहेपछि गर्ने कुराहरूको प्र्याक्टिकल सम्बन्धीमा चाहिँ के छ कानुन सरकार यसमा के राख्ने होला? यसमा प्र्याक्टिकल हुने भएर म त्यसको मास्टर भयो भने त साह्रै मजा आउँथ्यो होला यार। मास्टर पनि विद्यार्थीहरू मजाले आउँथे, प्र्याक्टिकल गऱ्यो यताउता आनन्दले। आफू त बिहे नै गर्नु पर्दैन थियो होला, प्र्याक्टिकल गर्दा गर्दै मास्टरै पास त्यो त हुन्थ्यो होला। यो कानुन त छिटो ल्याउनु पर्यो नेपालमा नि यार, भएन। मैले अर्थको रोजगारी पाइनँ, अब यही यो तालिम गराउने सम्बन्धीको विज्ञ चाहिँ मलाई बनायो हुन्छ। म यो विषयमा विज्ञ नै हो, विषय विज्ञ नै हो पहिलेदेखि नै। यसमा त मेरो लगभग लगभग सिएचडी नै छ नि, अरू विषयमा पिएचडी हुन्छ, यसमा सिएचडी भनेर चाहिँ सीबाट थाहा होला नि, सिएचडी के मिलाएर बुझ्नु न। यसमा त म मास्टरै हो।